आइरहेछ। नदेखिने यो रोडमा गाडीहरू टनाटन कुदिरहेछ, ट्रेन पनि आइरहेछ। पानी पानी परेर अलि रहेको अवस्था देखियो देखिएन। ल हेर्नुहोस्, देखिएकै छैन, ल त्यो देखिएकै छैन। यहाँ माथिबाट देखिन्छ कि? ल हेर्नु ट्राफिक कस्तो यो पो रहेछ, देखिन्छ कि भनेर खिचेको देखियो। अब यहाँ पनि अनधिकृत बनेका घर टहराहरू भत्काउनु पर्ने अवस्थामा छन्। कसै कसैले चाहिँ अब भत्काउनु पर्ने देखेर बिक्रीमा पनि राखेको देखियो। यतातिर बस्नै लागेको छ मान्छेलाई, आउँदैछन्। ल रोड खाली खाली, रोड खाली खाली छ। यताबाट अलिअलि आइरहेछन्। ल त्यो देखिएन, ल भइगयो। ल हेलो, म अहिले यो जडीबुटी चोकमा छु र बेलुकीको 6:15 भइसकेको छ र रात पनि पर्नै लागेको छ। घुम्दै एउटा सानो कामले यहाँ आएको छु जडीबुटी। ल हेर्नुहोस्, यताबाट उसबाट जाने जडीबुटी, गाडीहरू दोहोरी लत्ता आइरहेछ। ल हेर्नुहोस्, त्यस्तो साह्रो ट्राफिक पनि छैन। ल हेर्नुहोस्, जडीबुटी चोकमा छु। ल रात पर्नै लागेको छ, त्यसले गर्दा म अब घरतिर जाँदैछु। हेलो साथीहरू, यो रोड पहिला एकदम अँध्यारो थियो, राति हिँड्नको लागि एकदम डर लाग्ने। तीमाथि पनि अब आमा दिदी बहिनीहरू त यो बाटोबाट हिँड्नै नसक्ने, साँझ परेपछि के होला कसो होला, चोर डाका लाग्ला भन्ने एकदमै चिन्ता हुन्थ्यो। अब अहिले यो सडकको एकपट्टि भए पनि सबै पोलमा बत्ती राखिएको छ। अझ दुवैपट्टि सडकको दुवैपट्टि पोलमा बत्ती राखेको भए त झनै सुनमा सुगन्ध हुने थियो। तर जे भए पनि एकपट्टि भए पनि यसरी पोलमा बत्ती राखिदिनाले गर्दा रोडमा हिँड्ने पैदल यात्रीहरूलाई पनि एकदमै सजिलो भएको देखियो, सजिलो भएको छ। नभए पहिला अब सहरतिर घुमेर आउने, स्कुल कलेज पढेर आउने विद्यार्थीहरूको लागि रात साँझमा घर आइपुग्न एकदमै कठिन हुन्थ्यो र घरका मान्छेलाई पनि धेरै चिन्तित तुल्याउँथ्यो। र अहिले यति बत्तीले गर्दा पनि मान्छेलाई निर्धक्कसित हिँडडुल गर्न सजिलो भएको छ। यो धेरै राम्रो पक्ष हो। र गाइस, तपाईँहरूकोतिर पनि यसरी बत्ती राखिएको छैन रोडहरूमा भने बत्ती राख्नको लागि अनुरोध गर्नुहोला। जसले गर्दा तपाईँका गाउँ समाजका मानिसहरूलाई रात साँझ आवत जावत गर्नलाई सजिलो हुनेछ।
बत्ती नहुँदाखेरि यहाँ कति समस्या हुन्थ्यो। अब अन्धकार बाटो भइदिनाले मान्छेलाई हिँड्न एकदमै गाह्रो हुन्थ्यो। साँझ परेपछि घर आउनलाई पनि कसरी पुग्ने होला, बिहान घरबाट निस्किनलाई पनि कसरी जाने होला भन्ने चिन्ता हुन्थ्यो। अब अहिले हेर्नुहोस्, कमसेकम यसरी चारैतिर बत्ती राखेर उज्यालो पारेको छ। यो स्थानीय सङ्घ संस्थाको सहकार्यमा स्थानीय सरकारले, वडाले यो काम सम्पन्न गरेको छ। यसमा केही सामाजिक सङ्घ संस्थाहरूको पनि योगदान छ, भूमिका छ। उनीहरूले पनि आर्थिक सपोर्ट गरेका छन्। समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूले पनि यसमा योगदान पुर्याएका छन् र यो पहल चाहिँ वडा कार्यालयकै हो, स्थानीय सरकारकै हो, स्थानीय निकायकै हो। त्यसले गर्दा यो एकदमै सराहनीय काम भएको छ यहाँ। र तपाईँहरूकोमा पनि यस्तो यदि छैन भने चाँडै नै रोडको दुवैतिर पोलहरूमा बत्ती राख्ने काम गर्नुहोला। र यसरी बत्ती राख्नुभयो भने चाहिँ तपाईँका क्षेत्रका जनताहरूले सुविधाजनक ढङ्गले आवागमन गर्न सक्नेछन्, आवत जावत गरेर हिँडडुल गर्न सजिलो हुनेछ र मनमा कुनै पनि खालको भय र त्रासको वातावरण साच्नुपर्ने छैन। यति भन्न चाहन्छु। र आफ्नो टोल सुधार गर्नमा, समाज सुधार गर्नमा, टोलको विकास गर्नमा सबैको पहल कदमी आवश्यक छ। र केही समस्याहरू छन् भने जनताहरूले त्यसको उठान गरिदिनुपर्छ, समयमा सम्बोधन गर्ने निकाय छँदैछ। अब हामी कहाँ सरकार धेरै टाढा छैन, स्थानीय सरकार छ। पहिला केन्द्रमा सरकार थियो, अहिले स्थानीयमै सरकार छ। वडामा गए पुग्छ, वडामा गएर आफ्ना गुनासाहरू राखेमा पनि हाम्रो गुनासो सुन्ने निकाय भनेको त्यही हो। त्यसले गर्दा यसरी आफ्नो टोल सुधारको विकास गर्न सकिन्छ, टोल सुधार गर्न सकिन्छ र समाजमा सुरक्षाको रक्षापूर्ति गर्न सकिन्छ र निर्धक्क रूपमा मानिसहरूलाई हिँडडुल गर्ने वातावरण सिर्जना गर्न सकिन्छ। यो तपाईँहरू पनि गर्नुहोला भन्न चाहन्छु।